धेरै स्वास्थ्यकर्मीहरूले, स्वास्थ्य मन्त्रालयका मित्रहरूले अर्थ मन्त्रालय भनेको एउटा पर्मानेन्ट एनिमी हो, यसले कहिले पनि स्रोत दिँदैन भन्ने ठान्नुहुन्छ। अर्थ मन्त्रालयले त्यसरी सोच्दैन। अर्थ मन्त्रालयले कसरी सोच्छ भन्दाखेरि स्रोतको विनियोजन, एलोकेटिभ एफिसियन्सी चाहिँ भयो, सर्वोत्तम तरिकाले विनियोजन गरियो भने त्यसले अर्थतन्त्रले राखेका उद्देश्यहरू हासिल गर्न सहयोग पुर्याउँछ। त्यही भएर हामीले एलोकेसन गर्दाखेरि त्यो बुद्धि पुर्याउनुपर्छ भन्ने हो। म आजभन्दा करिब 16-17 वर्ष अगाडि अर्थ मन्त्रालयकै सचिवको रूपमा थिएँ र त्यो बेलामा कम्तीमा पनि सोसल सेक्टरमा 40% अफ टोटल एलोकेसन पुर्याउनुपर्छ भनेर 17% अराउन्ड एजुकेसनमा र 10%, क्लोज टु 10% चाहिँ हेल्थमा पुर्याउने भनेर, बाँकी चाहिँ 20 + 10 30 भयो, बाँकी 10 चाहिँ अदर सोसल सेक्टर्समा पुर्याउने भनेर हामी काम गरिरहेको थियौँ। जसमध्येमा हेल्थमा 7 पुर्याएको, क्लोज टु 8 पुर्याउनु खोजेको, 7 पोइन्ट समथिङ पुगेको थियो र शिक्षामा 17 पुर्याएर छोडेको। अहिले आएर हेर्दाखेरि स्वास्थ्य पनि झरेर तल झरेछ, शिक्षा त करिब करिब आधै भएछ, मिसएलोकेसन बिचमा गएर भयो। स्वास्थ्यमा गरेको एलोकेसनको एउटा भर्चुअस सर्कल छ। त्यो कसरी छ भने स्वस्थ जनशक्ति becomes more productive. Productivity is very important for high economic growth. High economic growth will give higher taxes. Higher taxes will then finance better health. त्यो साइकललाई अर्थ मन्त्रालयमा सबैले बुझेका छन्। तर बुझ्दा बुझ्दै भने there are competing demands. फाइनेन्समा, गभर्मेन्टको पर्समा हाम्रो टोटल पर्सको साइज डेफिनेटली बढिया छ। आजभन्दा करिब 15 वर्ष अगाडि टोटल जिडिपीको अराउन्ड 13% पुर्याउनु पनि हामीलाई गाह्रो गाह्रो थियो भने अहिले टोटल जिडिपीको नियरली 23%सम्म हाम्रो रेभेन्यू बेस चाहिँ पुग्यो। अहिले झरेर 18-19% पुगेको छ। इकोनोमिक गभर्मेन्टको रिसोर्सको साइज बढ्दै जाने तर हेल्थमा, एजुकेसनमा गरिएको एलोकेसन घट्दै जानु राम्रो चाहिँ होइन। That I concede. त्यो चाहिँ त्यो कमजोरी अर्थ मन्त्रालयले गर्यो अथवा त्यो कमजोरी चाहिँ राष्ट्रिय योजना आयोगले गर्यो अथवा प्रणालीमा हामीले सहकार्य गरेर गर्न सकेनौँ। That was the mistake of the last 10 years. अब यो एकै वर्षमा एकै दिनमा करेक्सन गर्न सकिन्न। स्वास्थ्य मन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँ बहाली भएको पहिलो दिनमै मैले उहाँलाई स्वास्थ्य बिमाको पैसा सबै भुक्तानी गरौँ भनेर I was the one who was pushing her. उहाँ आउनुभन्दा अगाडि पनि स्वास्थ्य सचिवज्यूलाई मैले प्रत्येकपटक भेट्दा let's clear all the arrears, गभर्मेन्टले कमिटमेन्ट गरेको हेल्थ इन्सुरेन्सको ड्युज चाहिँ क्लियर गर्नुपर्छ। गभर्मेन्ट भनेको कन्टिन्युटी हो। अगाडिको सरकारले बाँकी राख्यो, यो सरकारले म तिर्दिन सक्दैन भन्न चाहिँ हुँदैन भनेर हामी स्टिल पुसिङ। आज पनि मैले त्यही भन्दैछु। तर that system has to be rationalize. त्यसलाई रेसनलाइज गर्नै पर्छ। हामीले धान्न नसकिने प्रमिस गरेर अनि त्यसपछि गएर स्वास्थ्य संस्थाहरू चाहिँ पैसा नपाएको कारणले सेवै दिन नसक्ने अवस्थामा पुग्यो भने त्यो पनि राम्रो भएन। स्वास्थ्य संस्थाले सेवा दिन सक्ने गरी उनीहरूलाई वित्तीय पहुँच पुर्याउनुपर्छ। त्यस कारणले त्यो वित्तीय पहुँच पुर्याउने क्रममा यदि हाम्रो हेल्थ इन्सुरेन्स चाहिँ ज्यादै ल्याभिस छ, हामीले धान्न नसकिने किसिमको छ, वान अफ the प्रेजेन्टर्सले भनिहाल्नुभयो, मान्छेले चाहिँ उपयोग गर्न नपर्ने औषधि पनि उपयोग गर्न बाध्य पारिएको छ। Are our health institutions honest, transparent? गर्नै नपर्ने टेस्ट, खानै नपर्ने औषधि हामीले रेकमेन्ड पो गरेका छौँ कि औषधिको साथसाथै भिटामिन पनि लिनुहोस्, यो पनि लिनुहोस् भनेर न्युट्रास्युटिकलमा बढी जोड दिएका छौँ कि? That we must definitely review. एउटा कुरा पक्का के हो भने fiscal space is constrained everywhere. There is no country in the world which possibly would have fiscal space as much as they want to spend. जसको पनि लिमिटेसन हुन्छ। गर्ने भनेको चाहिँ प्रोपर एलोकेसन हो। हामी कहाँ फिस्कल स्पेस लिमिटेड छ, त्यही भएर चाहिँ के अरे सरकारले ध्यान दिनुपर्छ भनेको हाम्रो लागि मात्रै युनिक होइन। It applies to every country. हामीलाई के छ भन्दाखेरि अलिकति बढी कन्स्ट्रेन्ट होला। हाम्रो इकोनोमीको साइज कम भएको हुनाले डेफिनेटली हाम्रो चाहिँ रेभेन्यू टु जिडिपी रेसियो राम्रो हुँदाहुँदै पनि टोटल रेभेन्यू कमै होला। त्यति हुँदाहुँदै पनि out of nearly how much total expenditure on health, 94% is borne by Nepal government itself. त्यो पनि विभिन्न layer of government, local government, provincial government र फेडरल गभर्मेन्टले खर्च गरिरहेको छ। कतिपय ठाउँमा डुप्लिकेसन होला, त्यसलाई हामीले रेसनलाइज गर्न सक्छौँ। तर त्यो सबै गरेर हामीले यो कुन चाहिँ ठिक कस्ट इफेक्टिभ छ अथवा मार्जिनल कस्ट इफेक्टिभनेस रेसियोमा चाहिँ हाई छ। शिव सरले 341 item of services, that includes all kinds of services, medical, surgical, all kind of interventions possibly. कुन कुन छ भन्नेको त I have not seen the list, but I check it. त्यसमा चाहिँ अब त्यो बढी हो कम हो भन्ने कुरा definitely health minister is quite knowledgeable and very efficient as well, उहाँहरूले भेरिफाई गर्नुहुन्छ। What ever it is, तर essential health care package is very important for the country. त्यसमा चाहिँ म एम्फसाइज गर्न चाहन्छु। स्वास्थ्य अर्थ मन्त्रालयले विदाउट आर्गुमेन्ट र विदाउट ऱ्यासनल चाहिँ कुनै पनि कुरा चाहिँ कटौती गर्ने प्रयत्न गर्दैन। यो कुरा म एस्योर गराउन चाहन्छु। यो सिस्टममै हामीले त्यो इनबिल्ड गरेका छौँ। अर्थ मन्त्रालयको आफैले बनाएको एउटा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर छ बजेट फर्मुलेसनको निमित्त। त्यसमा सोसल सेक्टरमा गरिएको इन्भेस्टमेन्टले हामीलाई कसरी चाहिँ इन the लङ्गर रन इकोनोमीलाई स्ट्रङ बनाउन मद्दत पुर्याउँछ भनेर त्यो ओरिएन्टेसन छ। तर त्यो छ, यिनीहरूले बुझेका छन् भन्दैमा जे मागे पनि स्वाभाविक रूपमा पाइँदैन। त्यो गर्नको निमित्त we'll have to have scientific evidence based analysis, जुन कुरा डाक्टर शिव अधिकारीले भनिहाल्नुभयो। अब त्यो आधारमा यदि यो कुराहरू छन्, these are important भनेपछि, जस्तै कतिपय औषधि फ्री गरियो। म एकचोटि बाजुरा स्वास्थ्य चौकीमा गएको, फ्री गरिया औषधि त औषधि पसलबाट बिक्री भइरहेछ। त्यसपछि के गरियो, फर्केर आइसकेपछि this is not for sale, this is freely distributable छाप लगाउनु लाग्यो। छाप लगाएपछि छाप उक्काएर फेरि औषधि चाहिँ भित्रबाट निकालेर ट्याब्लेट वितरण गरेको पाइयो। कहिले करेक्सन गर्ने त्यसलाई? That cannot be corrected by Ministry of Finance, that has to be corrected by Ministry of Health, its institutions. त्यो लेभलकोमा अनेस्टी मैले राष्ट्रको स्रोत प्रयोग गर्ने बेलामा इमान्दारीपूर्वक गरेको छु भन्ने कुरा चाहिँ हामीले हाम्रो सिस्टममा सबैलाई बताउनु पनि पर्नेछ। त्यो वितरण गर्ने मान्छे को थियो? स्वास्थ्य मन्त्रालयकै बालबाला कुनै तहको कर्मचारी हुनुहुन्थ्यो। दुर्गम क्षेत्र, ग्रामीण जनता मान्छेले नबुझ्ने, औषधि पाए पुग्यो, पैसै तिरेर भए पनि अलिकति सस्तोमा पाइयो भने they bought it. त्यो सिचुएसन अहिले के छ मैले भन्न सक्दिनँ। That was the story of 2063-64 Nepali year, जुन बेलामा म चाहिँ संविधान सभाको निर्वाचन पछिको अनुगमन गर्नको निमित्त बाजुरा र बझाङ जिल्लाको भ्रमणमा थिएँ। केही हेल्थ पोस्टमा राम्रो पनि भएको थियो। त्यस कारणले that sort of inefficiency, wastage, त्यसलाई करेक्सन गरौँ। तर हाम्रो तर्फबाट, अर्थ मन्त्रालयको तर्फबाट मैले छवटा पाँचवटा कुराहरू जति जति यहाँ अन्तिममा फेरि दोहोऱ्याउन चाहन्छु। स्वास्थ्य सेवाको निमित्त, त्यसमाथि पनि एसेन्सियल हेल्थ सर्भिसेसको निमित्त, प्रेडिक्टेबल र एडिक्वेट फाइनेन्सिङको निमित्त we as a system remain committed. तर at the same time we'll have to have the commitment for strengthening public financial management. त्यसै कारणले पनि हेल्थ सेक्टरको स्पेसल पिएफएम रिक्वायरमेन्ट छ भनेर त्यो पिएफएम रिफर्मको निमित्त डोनरसँग पनि आग्रह गरिएको छ र नेपाल सरकार स्वयंले पनि अहिले इम्प्लिमेन्ट भइरहेको पिएफएम रिफर्म प्रोग्राम जुन वर्ल्ड ब्याङ्क र एडिबीले र मल्टी डोनर ट्रस्ट फन्डबाट चाहिँ फाइनेन्सिङ गरिएको छ, त्यसबाट पनि सहयोग पुर्याइएको छ। र स्वास्थ्य मन्त्रालयमा हामीले सबै कुराहरू, सबै समस्याहरू खुला पारदर्शी ढङ्गले बहस गर्न सक्यौँ भने समाधान पनि निस्किन्छ। Procurement of medicines either do not happen in time or there are problems. Efficiency त्यहाँ छैन। इफिसियन्सी छैन भने हामीले त्यसलाई रिफर्म गर्न सक्नु पर्यो। क्रिटिकल औषधि समयमा किन्न नसक्नु अथवा त्यसको डेलिभरी र डिस्प्याच समयमा नभएको कारणले सम्बन्धित ठाउँमा त्यो औषधि नपुगेर उपचार हुन नसक्नु, त्यसमा we'll have to make a correction in our entire procurement and materials handling systems. त्यसपछि स्वास्थ्य क्षेत्रमा अघि नै मैले भनिहालेँ, सङ्घीय सरकार मात्रै होइन, प्रदेश तह, स्थानीय तह र हाउस होल्ड लेभलको ठुलो सेयर छ भनेर यहाँले भनिहाल्नुभयो। हाउस होल्ड लेभलको प्लानिङमा समेत पनि हामी प्रवेश गर्न सक्छौँ थ्रु प्रपर अवेरनेस स्किम्स। कसरी तपाईँले पैसा सेभ गर्ने, के गर्ने, इन्सुरेन्समा सबै आबद्ध हुनुहोस्, that is their contribution to health, better health. त्यो गर्नको निमित्त एउटा कोअर्डिनेटेड एप्रोच सबै तहको सरकारसँग स्वास्थ्य मन्त्रालयले सम्बन्ध राख्नुपर्छ। त्यो गर्ने क्रममा अरू मन्त्रालयको सहयोग आवश्यक छ भने त्यो पनि गर्नु पर्यो। र त्यसपछि गएर एउटा स्वास्थ्य अर्थ मन्त्रालयको तर्फबाट हेल्थमा गरिएको खर्च भनेको it is not, although it is classified as recurrent expenditure, तर यसको इकोनोमिक आउटकमको हिसाबले it's a capital investment. त्यही भएर यो क्यापिटल इन्भेस्टमेन्ट सरह हो, यसले भोलि गएर रिटर्न दिन्छ र त्यो रिटर्न चाहिँ नेसनको निमित्त अत्यन्त आवश्यक छ if you want to build a country which is competitive in the global economy. किनभने एउटा प्रोडक्टिभ म्यान पावर भयो भने cost of production will go down. There is a connection to trade as well, there is a connection to industry. We need to define that connection and convince every agency within the government.